नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डेसहित 8 जनालाई धरोटीमा छाड्न अस्वीकार गरेको छ। पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेशलाई गत मङ्सिर 15 गते उच्च अदालत पाटनले सदर गरेको थियो। उक्त आदेश विरुद्ध उनीहरूले दिएको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजलासले धरोटीमा छाड्न अस्वीकार गरेको हो। सर्वोच्चले भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका शमशेर मिया, गोविन्द कुमार चौधरी र आङटावा शेर्पालाई साधारण तारिकमा छाड्न आदेश दिएको छ। यही मुद्दामा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई उच्च अदालतले 30 लाख धरौटीमा रिहा गरेको छ। अघिल्लो प्रतिनिधि सभाको कार्यकालमा सर्वाधिक विवादित बनेर पारित हुन नसकेको मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा दर्ता भएको छ। 2076 वैशाख 27 गते तत्कालीन सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले राष्ट्रिय सभामा दर्ता गरेको मिडिया काउन्सिल विधेयक बल्ल बल्ल राष्ट्रिय सभाले पारित गरे पनि प्रतिनिधि सभाले पारित गर्न सकेको थिएन। बुधबार सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दर्ता गरेकी हुन्। मन्त्री शर्माले दर्ता गरेको विधेयकमा मिडियामा गरेको लगानीको स्रोत खुलाउनु पर्ने नयाँ व्यवस्था पनि प्रस्ताव गरिएको छ। आसन्न इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा कमा हुने उपनिर्वाचनको सुरक्षा व्यवस्थापन कार्य पूरा भएको छ। बिहिबार प्रहरी प्रधान कार्यालयमा पत्रकार सम्मेलन गर्दै केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले उपनिर्वाचनको आवश्यक सुरक्षा व्यवस्थापन कार्य तयारी पूरा भएको जानकारी दिएका हुन्। यही वैशाख 15 गते हुने उपनिर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउनका लागि उपनिर्वाचन सुरक्षा योजना 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सौर योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिएको बताएका छन्। बिहिबार राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उनले कृषिको व्यवसायीकरण, उत्पादनमूलक उद्योग, रोजगारमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धिमा सौर योजना केन्द्रित हुने बताएका हुन्। सरकारले फास्ट ट्र्याकबाट कानुन बनाई सहकारी पीडितका समस्या समाधान गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले फास्ट ट्र्याकमा कानुन बनाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। उनले तत्काल कानुनमा व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताहरूले बेहोर्नु परेको समस्या समाधानको प्रक्रिया सुरु गर्ने निर्णय भएको बताएकी थिइन्। इँटाभट्टामा जिउँदै मान्छे जलाएको अभियोगमा काङ्ग्रेस नेता मोहम्मद आफ्ताब आलम दोषी ठहर भएका छन्। रौतहटका जिल्ला न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमलाई दोषी ठहर गरेको हो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनको एक दिन अघि चैत्र 27 गते शेख इद्रिसको घरमा बम विस्फोट हुँदा यमुनालाई गाउँपालिका 4 सरुवाष्टका 24 वर्षीय त्रिलोक प्रताप सिंह र 22 वर्षीय ओसी अख्तरको मृत्यु भएको थियो। विस्फोटबाट घाइते भएकाहरूलाई उनले नजिकैको इँटाभट्टामा हालिदिएका थिए। घाइते त्रिलोकका बुबा श्रीनारायण सिंह राजपुतले आलमसहित 11 जनालाई 2076मा जोहरी दिएपछि आलम पक्राउ परेका हुन्। कतारका लागि नेपालका राजदूत डाक्टर नरेश विक्रम ढकालले कतारसँगको श्रम सम्झौताको पुनरावलोकन गर्न काम बाँकी रहेकाले अमिरको भ्रमणमा सम्झौता हुन नसकेको बताएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राजदूत ढकालले नेपाल र कतारबीचको श्रम सम्झौतामा घरेलु कामदारको विषय प्रवेश भएकाले भ्रमणको क्रममा नयाँ श्रम सम्झौता हुन नसकेको बताएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रम स्वीकृति 2 मिनेट 44 सेकेन्डमा दिइरहेको दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री अर्यालले वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि 2 मिनेट 44 सेकेन्डमा श्रम स्वीकृति दिइरहेको जानकारी गराएका हुन्। उनले सातै प्रदेशबाट श्रम स्वीकृति दिइरहेको समितिलाई जानकारी दिएका थिए। एमाले नेता डाक्टर भीम रावलले पार्टीभित्रको निषेधित राजनीतिको कारण आफू राजनीतिको एउटा घुम्तीमा पुगेको बताएका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रममा रावलले आफूलाई एमाले अछाम जिल्ला अधिवेशनदेखि हालै सम्पन्न राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा समेत निषेध गरिएको गुनासो गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पार्टीको 10औं महाधिवेशनमा प्रतिस्पर्धा गरेकै कारण आफूलाई निषेध गरिएको उनको निष्कर्ष छ। र कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले विश्वासको मत प्राप्त गरेका छन्। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको तेस्रो अधिवेशनको बिहिबार बसेको 10औं बैठकमा उनले विश्वासको मत प्राप्त गरेका हुन्। कुल 40 प्रदेशसभा सदस्य रहेको कर्णालीमा 35 सदस्य उपस्थित रहेका थिए। उनको पक्षमा 23 मत परेको थियो, उनको विपक्षमा भने 12 मत परेको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।